सक्नुहुन्छ है। आमा छोरी मिलेर काम गरेका छन्। सानो चाहिँ त्यहाँ बाबुले अति गरेर बाबुलाई हेर्नु जाने के। अन्त आमा छोरीको काम कति मजा हो। Family, so welcome back to my new video. आप सबजना एकदमै सन्चै अनि आराम हुनुहुन्छ होला। म चाहिँ एकदमै ठिकै ठिकै छु। New day new vlog with Dhading. अनि यति गर्मी छ भन्ने कुराको तपाईँहरूलाई यहाँ थाहा नै छैन कि मेरो यहाँभित्र बस्दा पनि यस्तो पसिना आउने। आमामा, यो गर्मी देखेर म अर्धा पागल, म साइको सबै हुन लागिसकेको छ। यहाँ चाहिँ अझै के रहेछ यहाँ? अबे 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 अबे, मलाई थाहा थिएन भाइ। खाना भएर मैले दालसँग खाएको गाइस, फर्सी पकाएको रहेछ क्या आज हाम्रो घरमा। त्यो सक्नुहुन्छ यसरी गाउँघरमा के ठिक छ भने यसलाई यसरी फल्यो भने कसैको घरमा लिएर आएर दिने हामीले हुन्छ नि। अब खुर्सानी हुन्छ कि फर्सीहरू के के दिने नहेर्नु न गाइस, मेरो क्या बवाल देखेको है। यसरी दिने गर्नुहुन्छ क्या गाउँघरतिर चाहिँ बारीचोरी खाने चलन हुन्छ नि त। अनि यो दुइटा ल्याइदिनु भएको थियो, एउटा चाहिँ मम्मीले पकाउनु भएको रहेछ, एउटा चाहिँ यहाँ रहेछ। चाहिँ आँप काटेर राखेको रहेछ गाइस, मैले खाइदिएँ आज चाहिँ। अनि आज चाहिँ धान काट्ने भनेर धानहरू काटिरहनु भएको छ क्या बिहानैबाट। धानहरू चाहिँ देख्न सक्नुहुन्छ त्यहाँनिर त्यति काटिसक्नु गरामा है। अनि म चाहिँ गर्मीले यस्तो पागल साइको अर्धा पागलै हुन लागिसकेँ। धादिङमा जस्तो गर्मी I think कहीँ पनि छैन होला है। अनि हिजो बत्ती बनाउने मान्छे आएको थियो क्या हाम्रोमा चाहिँ। बत्ती बनाउने मान्छे आउँदाखेरि त यहाँनिरको त यो बत्ती बनाउने ठाउँको त यो कुकुरले हो कि अब बलभुराहरूले चुट्याइदिएको रहेछन् कि। अनि फेरि नयाँ हालेर मम्मीले बनाउनु भयो, कति पैसा लाग्छ है, खर्च भन्ने कुरा त कति हो कति के, बनाएको बनाइ बनाएको बनाइ छ क्या अहिले चाहिँ। सो अनि मेरो बाबु चाहिँ I think सुतिरहेको छ। अनि आज चाहिँ हाम्रो बेबीको फोटोहरू सुट गर्नु पऱ्यो अलिअलि भन्ने सोचेको छु। ल इच्छाले भात नखाला। मम्मी यसले भातै खाइन, यस्तो त छ बेहोरा। अनि हो मम्मीले त्यहाँ एउटा पिस रहेछ कि काटेर राखेको, यति खाएको मैले ल होइन। हेर्नु सक्नुहुन्छ बाबु छोरालाई यसरी सुतेका दुईजना। इच्छाका चाहिँ यति घमण्डी छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै छैन। उसले त केरा देखेको कि, अनि केरा देखेपछि त उसले खानै खाइदिने क्या, त्यस्तो बेहोरा छ क्या उसको चाहिँ। अहिले चाहिँ बसी आनन्दले फेरि मेरै मोबाइल दियो।
अहिले यसले भात खान्छु भन्दै अहिले भात खुवाइदिएँ, म गएँ धान काट्नलाई।
तपाईँको मोबाइल दिनु न त्यसलाई,
त्यहाँ सुतेर हेरेर चाहिँ के हुँदैन अन्त।
होइन काम छ क्या त्यो मोबाइलमा, त्यही भएर हो मैले जनाइदिनु। ओ आँख काटेको देखेँ अनि खाइदियो। म फर्सी पकाउनु भएको छ भन्नु पर्दैन, तरकारी नभएर दालसँग मात्र गम गम खाएर आएको।
अँ। ल कुकरमा कुकरमा त्यत्रो फर्सी थियो त।
कुकरमा चाहिँ भात होला अनि त्यो दाल होला भनेर अनि दाल पकाइ पकाइ फर्सी किन पकाउनु भएको थियो?
अनि भात होला भनेपछि भात कहाँबाट झिकेर थाहा थिएन र?
होइन अनि त हिजोको। अनि फेरि किन त तपाईँले अनि कुकरमा त दाल पकाएको थियो बिहान, अनि किन त नि फेरि फर्सी पकाउनु भएको?
खनाएर नि फर्सी पकाएको।
अन्त फर्सी पकाएपछि त दाल पकाउनै पर्दैन थियो नि।
भने अब थाहा भएन।
दुईवटा झोल पकाउनु भएछ। गाई चाहिँ हामीले दुध मगाएको, दुध पनि आएन, दुध चिया नि खान पाइएन भाइ। म पनि जाऊँ न हिँड्नु कतैबाट दुध लिएर आऊँ बरु मिल्छ भने
कहाँ हो? ऊ यहाँ माथि पाउँछ भने ठ्याक्कै यहाँबाट ल्याउने होला नि।
जाऊँ न त लिनु।
अहिले त त्यो पारिपट्टि एउटा बुढी आमा छ नि, बुढी आमाले लिएर जान, उसकै बुहारीको घर हो।
दुध कस्तो चिया खानु मन लागिसक्यो। अनि म जानु तपाईँ हिँड्नु
उहाँको बुढी आमा। म यहाँ धान काट्न परेन, मान्छे यहाँ आमा आयो धान काट्न भनेर गयो। अब जानु कहाँ यहाँ उतो
यहीँ ममको खुट्टा यस्तो भयो। अनि त गाई आमा यस्तो भयो भने कसरी काट्नुहुन्छ मम्मी?
अब काट्न पऱ्यो नि, हिलो बजार किन्नुपर्छ
प्लास्टिक बाँध्नु औँलामा।
अब प्लास्टिक कहाँ छ
यहाँ त्यस्तो गरेर काट्ने अरे मम्मीले चाहिँ ल। त्यसपछि गएर म चाहिँ अब मम्मीहरू चाहिँ जानुभयो कि, मैले चाहिँ किचनमा चाहिँ भाँडासाँडा माझी भ्याएँ। अनि माझेर यताउति गरेँ। मम्मीहरू चाहिँ धान काट्न जानुभएको छ। के भयो इठु? अनि तिमीलाई मैले मोबाइल दिएको होइन हेर्नलाई? मोबाइल हेरेर बस न, मम्मी धान काट्न जानुभयो। जाऊ। यो फेरि भनेकै मान्दैन क्या, केही कुरा पनि टेर्दा पनि टेर्दैन। उसले भनेकै हुनपर्छ उसलाई, अरूले भने हुँदैन। हेर्नु यस्तो मम्मी हेर्नु न, मोबाइल दिएको नमानेर मम्मी जाने कि जाने भनेर जिद्दी गरिखे त। यहाँ होइन नि, तपाईँलाई देखेरै मलाई लिएर आइक्यो नि यसले। यहाँ जाने भन्दै लिएर आउँछ, यसो हात डोराउँदै ल्यायो कि। के गर्ने यसलाई? के गर्ने त यसलाई? कुट्ने हो? तिमीलाई कुट्ने?
तिमीलाई पनि पिट्ने? भन न के गर्ने, के गर्ने, के त्यहाँ त हुन्न आमा त्यस्तो। यहाँ त आची हेर त कति धेरै आची, किरा कमिला कति धेरै छ। यिनीहरू हेर्दा आची गरेर बसेछन् यहाँ। छि, तिमी आची गरे हौ? आची गरेछौ? छैन नि। होइन अनि के यहाँ बाख्रा भर्खा जाने भन्छ है, अनि आची गरे बाख्राले भने। सो गाइस, मम्मीहरू चाहिँ त्यसरी धानहरू काट्दै हुनुहुन्छ। हल्का जुम आउट नै गरेर देखाइदिन्छु। आमा चाहिँ त्यहाँ हुनुहुन्छ, मम्मी चाहिँ ट्याक्क ट्याक्क धान काट्दै हुनुहुन्छ। खुट्टामा त्यस्तो हुँदा पनि काट्ने होइन। फेरि यो बाबामा म चाहिँ गइनँ किन भन्दा हँसी के भयो, केही हुँदैन, यो किरा होइन, यो त पुतली हो। त्यसरी धान काट्नु भएको छ उहाँहरू चाहिँ। अनि म चाहिँ इच्छालाई बोलाउनलाई बसिरहेको छु यहाँ चाहिँ। ऊ चाहिँ मान्दै मान्दैन के। अनि ल आमा छोरीको काम कति मजा हो। यहाँहरू केलाई देख्न सक्नुहुन्छ यहाँ डराएर ऊ चाहिँ फेरि चिलिटेटै छ कि। ल हिँड, मोबाइल हेरेर बस्ने हामी है, हुन्छ। सो गाइस, अनि मम्मीहरू चाहिँ त्यहाँ मस्त लाएर धान काटिरहनु भएको छ, देख्न सक्नुहुन्छ है। अनि अघि म यसो गर्थेँ काट्छु भनेर, बट करौती के हँस्या के जाति छैन अरे कि एक्स्ट्रा। के भयो, के आयो? कमिला हिँड हिँड, लड्छ लड्छ, सुथरी हिँड, यता हिँड, यताबाट ल हिँड। सो गाइस, अब यो चाहिँ यस्तो चकचकै बाँदर नै भएछ नि। ल हिँड, गएर मोबाइल हेरेर बस्ने। यस्तो गर्मी छ, हामी चाहिँ गाई चाहिँ भित्रै बस्छौँ किन भन्दा यस्तो गर्मी छ। ल हेर किराहरू हेर त कति धेरै। आमा यता हो, यता हो। ल हेर त, यस्तरी किरा हिँड्छ। अनि तिमी यसरी बाहिर बाहिर हिँड्यो भने त तिम्रो खुट्टाहरूमा टोक्दैन। ल हेर त भुइँमा किरा हेर त, ऊ देखाउ यहाँ, यी देखाउ। डराएर भगवान् यो जिन्दगी यसको किरासँग यो अति डराउँछ कि फेरि पहिल्यैबाट नै। तिमी अब मोबाइल हेरेर बस्ने हुन्छ? हस् ल हिँड, मोबाइल हेरेर बस्ने। सो गाइस, आजको मौसम देख्न सक्नुहुन्छ। गाइस, अनि त्यसपछि म चाहिँ बाबुलाई नुहाउनको लागि पानीहरू तताउँदै थिएँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी धानहरू झार्नको लागि धानहरू निकालेको छ, त्यहाँ पनि देख्न सक्नुहुन्छ है। अनि मामा चाहिँ धान झार्दा झार्दै कहाँ पुग्यो भन्ने कुरै थाहा छैन। उहाँ चाहिँ अब डुलेको डुलै डुलेको डुलै गर्नुहुन्छ। उहाँ चाहिँ अब एक ठाउँमा बस्न सक्नुहुन्न, हजुरहरूलाई पनि थाहा छ नि। यो गाउँघरमा चाहिँ म चाहिँ गरिब महिनामा सबैभन्दा डर लाग्ने भनेकै सर्पसँग हो एकदमै। के खै छुन्न कहाँ खाएर खै? सो गाइस, यहाँ फर्सी फलाउनु भयो अरे आमाले, हेरौँ है त कता रहेछ। छुन्न तर देखिनँ क्या मैले। यहाँ आमाले त तरकारी बेच्यो भने पनि पैसा आउँथ्यो है। पोखरामा भएको भए त यो त आमा यस्तो बिक्थ्यो क्या तरकारी। सो गाइस, यता कता हो आमाले फर्सी फलाउनु भयो अरे, तर मैले चाहिँ देखिनँ यो घाँसको छिम्को रोले। होइन मम्मी, मम्मी आमाले के पोखरामा नि बसेर के तरकारी रोपेर बेचेर खानु पुग्छ है। कति महँगो छ नि गाइस फेरि पोखरामा तरकारी। मम्मीहरूले चाहिँ बिहान।
थरी अब निक्लिन्छ नि उस्तो थाक्रामा फेरि अर्को थरी फल्दैन कि।
सो गाइस, यहाँ चाहिँ धान काट्ने काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ आमाहरूले काटिसक्नुभयो एक गरा चाहिँ, यो एक गरा काट्नुभयो, त्यो दुई गरा काट्नुभयो र अर्को पनि काट्दै नै हुनुहुन्छ। मम्मी बिहानैबाट काट्न सुरु गरे हो? एक गरा दुई गरा काटी भ्या हो।
अल्छी हो त नि भर्खरै।
म त गाइस हेर्नु डाइरेक्ट त छडिहाल्नुहुन्छ मलाई मम्मीले, त्यही पनि म सुन्छु, एउटा कानले अर्को कानले उडाइदिन्छु। म त सक्दिनँ यो घाममा त भगवान्। उहाँहरू चाहिँ धान बाँध्दै। मामा त धान कहाँ जानुभयो त नि? कहाँ जानुभयो मामा? धान झार्नको धान झारेर होला मामाले भने त मामै छैनन् भने। म त धान झारेर होला। बाबुलाई नुहाइदिनु पऱ्यो भनेको बच्चालाई निमुन्या लाग्छ, नुहाइदिएर यिनीहरूको नाटक भन्दै थर्काएर छैन कि मामै छैनन्। यस्तो भटनी यिनीहरूको नाटक भन्दै मलाई कराइरहन् मामा चाहिँ, तर कहाँ गयो थाहा पाइनँ। सो मम्मीहरू चाहिँ यहाँ धान झार्दै हुनुहुन्छ, सो देख्न सक्नुहुन्छ है। आमा छोरी मिलेर काम गरेका छन् यिनीहरू बरु।
हेर्नु भगवान् भगवान् भन्दै गाह्रो गाह्रो। उहाँ त माथिसम्म के यहीँको हो, ऊ त माथि कुनाको धानसम्म यामा। त्यसो भए त साह्रो पर्छ। आमाछोरीले मात्र भ्याउँदैनन् गाइस।
तँ नि काट्न आइज न, आएपछि बनाउँछु त्यो।
खाना आएर आउने, मलाई त भोक ला। पहिला पेट पूजा गर्ने बल्ल काम कुरा गर्ने। म त पेट पूजा नगरेर त काम कुरातिर लाग्दिनँ। पहिला मलाई भात दियो, म भात खान्छु अनि आउँछु। कति जानेका हुन् आफूहरूले त बरु बिहान चिया खायो होला नि। अनि दुध चिया त तिमीले खानै दिँदैनौ, इच्छालाई दिएर सबै दुध। दुध चिया त गाई झ्यासी त मुखमै परेन भने हाम्रो त अहिले त चुक्क पनि परेन कि। अहिले मजाले फर्सीहरू पनि फलेको रहेछ, गाभाहरू पनि त्यस्तै फलेको छ होइन, सबै चिजहरू। अनि हाम्रो मामालाई चाहिँ यहाँ यसरी धान काट्नु है भनेर छोड्नु भएको के अरे अघि नै हो के भने सानो कपडा खोलेर ल्याइदिनु है माथि। अनि अब बाबुलाई पनि नुहाइदिनु पर्यो भनेर बसेको। हामी चाहिँ यस्तो गर्मी छ नि गाइज, ओ my God. म चाहिँ भोक लाग्यो कि म भात नखाइकन केही पनि गर्नु सक्दिनँ, त्यही भएर म चाहिँ सुरुमा खाना खान्छु। अनि खाना खाएर अनि बल्ल मम्मीहरूसँग, ओ मामा तपाईँ धान काट्नु धान के अरे निफानेको मान्छे चाहिँ माथि आउनुभएछ त। मामा त पुरै माथि आएर बसिरहेको रहेछन् भने त्यहाँ धान उस गर्नुपर्छ भनेको त। सो म पानी बसालेको थिएँ, अब यहाँ पानी तताएँ, उम्लियो पनि पानी पनि। सो अब चाहिँ जाम्जुम बाबुलाई नुहाइदिन्छु। फेरि पारेँ, बाबुलाई पनि लिएर आउँदै हुन्छ, बाबुलाई देखाउनु त मिलेन होइन। अनि त्यसपछि गएर यहाँ चाहिँ मम्मीहरू चाहिँ धान बोक्दै हुनुहुन्छ। जोर लगाएकै है ईशा भन्नु न मम्मी। देख्न सक्नुहुन्छ धान गर्दै हुनुहुन्छ। र अब चाहिँ म चाहिँ बाबुलाई नुहाइदिन्छु अनि म पनि खाना खाएर एकछिन मम्मीहरूसँग धान काट्न जान्छु। टावेल मम्मीले बेरिरहनु भयो, यसलाई अब त्यही यसकै टावेलले पुछ्थौँ है। काट्दै हुन्थ्यो। मेरो चाहिँ अब बेबी पनि हेर्नु पऱ्यो नि त, बाबु पनि उठ्छ भन्ने हुन्छ नि, त्यही भएर म चाहिँ मम्मीलाई यसो पानी लगाइदिन लगाएको। ल मम्मी त यहाँ पो रहेछ। इच्छा कहाँ गयो र? मोबाइल हेर्न छोडिदिएको मान्छे म बोलिरहेँ तर कहाँ बोलेँ मैले पत्तै पाउनु सकेन। बोलाउनु त एकचोटि इच्छु भन्नु त।
अनि यहाँ आउँछ कि यस्तोमा?
ल
अनि आइदिनु बाबुले धान काट्नु।
लास्ट यति रहेछ पानी।
भिडियो सबै बनाऊ, खेतमा गाउँमा गएर यसो धान काट्न लगाउनु गाई
ओहो, हाम्रो मम्मी फेरि धान कति गएर काटी भ्याउनु बिहानबाट अहिलेसम्म?
तिनवटा कति गाह्रो हुन्छ अरू काटी हेर्न एकचोटि। त्यो साग हेर्न, साग चाहिँ कस्तो राम्रो।
खै अझ यहाँ छ गाई चुटुक्कको।
काँक्रो, काँक्रो रहेछ।
खै काँक्रो?
कस्तो काँक्राको बुट्टा हो थाक्रामा लख नि।
ए अँ
अनि यो सानो पनि काँक्रा बोकेर हो।
हो, तर कहिले
मजाले मल हालेर यहाँ म घरमा बस्ने है चिलालाई काँक्रो साँक्रो केही किन्नु पर्ने बनाउँथेन मैले। यहाँ मल हालेर मजाले काम्लाभरि
बस्नु नि त नि घर। मुखले भनेर मात्र हुन्न कि मम्मी, गर्नु नै पर्छ। मलाई पनि दिनु है पानी, मैले पनि खाएँ। यति हो लास्ट भ्याइयो छैन के, यति रहेछ।
यहाँ खानुपर्छ।
लाउनु सल चाहिन्छ भने होइन कि चाहिन्न?
धान काट्नु बाबुले हेर्छ।
कसले गरिदिन्छ त नि भिडियो चाहिँ?
भिडियो गर्छ छोकराले।
भिडियो मैले काटेको भिडियो गर्छु, म टिकटकमा नि अपलोड गर्छु।
अनि काटेको तेरोमा मेरो गर न म।
ए ल, सो गाइज अनि म चाहिँ धान काट्न जान्छु भनेको थिएँ, बट फेरि इच्छाले हगेँ। अनि हगेपछि फेरि त्यतिलाई कामतिर लागेँ। मम्मी चाहिँ कहाँ जानुभयो? के भयो? ल्याएको होइन रहेछ मम्मी सिमेन्टी? सिमेन्टी होइन रहेछ। सो गाइज अनि सिमेन्टी पनि अब झार्ने त भनेको, बट खै के भयो भन्नुभएको छ, त्यही 5-6 वटा बोरा झार्ने भनेको क्या सिमेन्टी चाहिँ। अनि यहाँ धानहरू पनि झार्दैछ क्या आज, फेरि धानहरू काट्ने झार्ने सबै कामहरू हुँदैछ। अनि यहाँ चाहिँ हजुर धानहरू आमाहरूले लेखाउँदै हुन्छ। अनि इच्छु चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ धानहरू लेखाउँदैछ। अनि मम्मी चाहिँ त्यहाँ सिमेन्ट लिनु जानुभएछ अघिबाटै। सानो चाहिँ त्यहाँ बाबुले अति गरेर बाबुलाई हेर्नु जानुभएको छ। यो सिमेन्ट त फेरि यस्तै हो क्या, झ्याउ हुन्छ ल हेर्नु न, यसरी झार्दाखेरि पनि घरि के हुन्छ घरि के हुन्छ नि त, एकदमै झ्याउ काम हो क्या त सिमेन्टको चाहिँ। यो चाहिँ यहाँ बानी के छ, इछु इछु ए हेर त, पैसा अलिक खान्छ नि, बनाना लिएर आउनुभएको छ नि त त्यहाँ। अनि फेरि केरा मगाएको थिएँ क्या बेबीको लागि भनेर। दाजुभाइ मिलेर सिमेन्ट ओसार्दैछन् दिदीभाइ। ए गाउँघरमा त यस्तै हुन्छ क्या, झट्टै फुटेको फुट्यो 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 फुट्यो। देख्न सक्नुहुन्छ कति 6-7 बोरा होला I think cement चाहिँ। सो आज चाहिँ दिन एकदमै बोरिङ छ क्या। कोइलो कोइलो आँखा हुन्, कोइला कोइला आँखा हुन्, कटला कटला आँखा हुन्। सो गाइज आज त यति धेरै गर्मी, तपाईँहरू कुरै नगर्नु है। मेरो छोरा चाहिँ यत्रो यत्रो आँखा गरेर हेरिरहेको छ मोबाइलमा। सो दिन जान्नुहुन्छ यस्तो भएको छ क्या। आजभोलि चाहिँ मेरो बेबीलाई पनि के भइसक्यो भने यसरी मोबाइल ढडाएपछि ए यो मोबाइललाई के न के त यिनीहरूले करतुत गर्छन् भन्ने भयो होला उसलाई होइन। उसलाई त के थाहा, सानै छिन् तर पनि आँखा दिन्छन् क्या, यसरी मुसुक्क मुसुक्क आँखा दिन्छन्। तर मैले फ्ल्यास लाइट बालेको छैन गाइज, नभए त हेर्न सक्नुहुन्छ। फ्ल्यास लाइट बालेको भए त उसलाई आँखामा गाह्रो हुन्थ्यो मेरो बुङ्कुलुलाई। बाल ल ल ल कस्तो खुसी हुन्छ हेर्ने, तपाईँहरूलाई देखाउँछ। त्यहाँदेखि कत्रो कत्रो आँखा गर्छ अब हेर्ने, के गर्छ हेर्ने। Baby what are you doing baby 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 baby. Light बाल्यो भने त उसलाई गाह्रो हुन्छ नि त, त्यही भएर म लाइट बाल्दैन। तर यहाँ देख्न सक्नुहुन्छ हजुर।
भड्काइसकेको
हो अनि चिउरा खाने सानो ग्यास भुटेको चिउरा।
यो भुटेको चिउरा हो।
आजभोलि के सानो यसलाई मैले मोबाइलमा अब फ्ल्यास लाइट बाल्दिनँ नि त बाबुको अगाडि त, यसलाई गाह्रो हुन्छ नि होइन। यसलाई त याद भइसक्यो कि यो मोबाइल बाल्यो भने यिनीहरूले केही न केही त गर्छन् भन्ने भइसक्यो कि। गुटी गुटी लाग्यो यसलाई, यो चाहिँ के लिएर बसेछिन्।
तिमी पनि चिउरा खान्छौ छोरो?
अनि अँ हुन्न हिजो तातो है बुढो, झुकेर पनि मुखा नपरोस्।
खुवाइदिउँ न त, चपाएको दिन्छु नि त।
अँ हुन्न, नो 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 नो, दिने होइन बेबीलाई। बेबीको लागि गाइस हामीले केरा लिएर आएको छौँ। अब एकछिनमा हिँड्ने बेबी बनाना बनाना खान्छन्। आज चाहिँ सिमेन्ट।
दिदी
हजुर
अनि माथि के
के गरेको रे, के भनेको? के भनेको यसले, के भनेको? हेलो गाइज भनिदेऊ, साँच्चै हुनुहुन्छ भनिदेऊ न।
Hello guys.
एलेक्स मिस you भनिदेऊ, एलेक्स भन न, miss you भन न।
Alex, Mrs.
तिमी स्कुल गइछौ भन न।
School guys.
इच्छा पनि स्कुल जान्छ है अब, जाने कि नजाने? 1 2 3 4 भनिदेऊ ल।
1, 2, 3, 4.
5 6 7 8 9 10। ल भन त, भन त। गाइस यसले चाहिँ 1 2 भन्छ भन्छ अनि 9सम्म भन्छ र अनि त्यसपछि 10बाट नजानेपछि चाहिँ अनि 9 4 6 भन्छ कि। सो गाइस हामी चाहिँ यहाँ गाउँघरको तरकारी देख्न सक्नुहुन्छ। अब यो सबै मिक्स गरेर पकाउँ। मम्मी यो करेला त मिक्स नगरौँ है।
दिदी अनि सिधा अनि म कया पिटुकी के के त भने।
हजुर। अँ अँ ए उसले बोलायो भने बुझ्दिनँ गाइस, त्यही पनि हो भनिदिनु त पऱ्यो। सो गाइस यो चिचिन्ना अनि यो बोडी चाहिँ अब अहिले काट्नको लागि आलु पनि छ त्यहाँ, त्यो करेला चाहिँ खातिर।
दिदी
हजुर
अनि पटार अनि के खाइ खाइ छु गरेका।
अँ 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 उसले भने गाइस मैले एउटा शब्द बुझेँ भए मरिजाम, त्यही पनि अँ भनिदिनै पऱ्यो। सो गाह्रो छ हजुर।
दिदी दिदी बासा अलि अलि आँसु गयो।
अँ ओ या अब म तरकारी काट्छु है। हुन्छ हुन्छ, किन नै?
नै नै अनि क्युटी।
गाइस उसको कुरा छोडेर अब म चाहिँ तरकारी काट्नतिर लागेँ। उसको कुरा सुन्यो भने मैले बुझ्दा नि बुझ्दिनँ। अनि त्यत्तिकै पनि झन् मम्मीले त आज त बिचरा सिमेन्टहरू पनि उचाल्नु भएको थियो, झन् गाह्रो भएको छ मम्मीलाई चाहिँ। अब तरकारी सरकारी मम्मी आमा कहाँ जानुभएको? बाख्रा हुल्न? सो दिन सक्नुहुन्छ। सो गाइस यहाँ देख्न सक्नुहुन्छ मेरो बेबीलाई, ऊ चाहिँ उठेर यस्तो हेर लत्तले हानेको। यतिसम्म बदमास हुनुहुन्छ भने हजुरहरूलाई थाहा नै छैन। मेरो छोरा हेर्दा यति क्युट हुनुहुन्छ, तर उहाँ जस्तो बदमास यो संसारमा जन्मिनु नै भएको छैन। उहाँ जस्तो बदमास, उहाँ जस्तो मान्छे संसारमा जन्मिनु नै भएको छैन। ल हेर्नु यस्तो गर्नुहुन्छ। उहाँ जस्तो ज्ञानी, उहाँ जस्तो गुड बोय यो संसारमा जन्मिनु भएको छैन।
र अनि चाहिँ यसरी पर्दा हालेको थिएँ कि अहिले भर्खरै। अनि म चाहिँ उठेर बसिरहेको छु गाइज, चाहिँ देख्न सक्नुहुन्छ मलाई पनि। अनि मेरो बेबी चाहिँ यति चकचक यति चकचक यति रक रक है। बाबुलाई केरा मगाएको हेर्नु, यति महँगो केरा 250। झन्डै म ढलेन, म झन्डै ढलिँदै हिजो। कति महँगो, कति महँगो तिमीले खाने चिज। केरा पनि त्यस्तै महँगो, प्याम्पस पनि त्यस्तै महँगो, तिम्रो हुँदा हुँदा लिटो पनि त्यस्तै महँगो, तिम्रो त हो हो के के चिज हो, के के चिज, यति महँगो महँगो चिज खाने तिमी, तिमी यति महँगो महँगो चिज खाने? आया ल हानेको। तिमीलाई नै दिनको प्याम्पस 5-6 वटा नि बढी लाउँछ हेर छोरो, कहिले त 10वटै लाउँछ। अनि फेरि अब बनाना दिनको एउटा, लिटो, ओहो हो हो, कहिले स्याउ कहिले गाजर, ओहो हो हो, यत्रो धेरै खाएपछि त बच्चो त के हुन्छ, ओहो हो। सो गाइज, आज चाहिँ मेरो बेबी ठ्याक्कै 6 मन्थ कम्प्लिट। हजुर अहिले दिथिस् र मलाई।
बिस्कुट।
गाइज, मेरो बिस्कुट फोडेर खाइदिएर यसले मलाई बिस्कुटै नदेखि क्या। आजभोलि मलाई कस्तो नराम्रो हेबिट बस्यो हौ, फेरि मलाई यो गाइज गाइज भन्ने बानी बस्यो, मलाई के नराम्रो हेबिट बसेको छ, मैले अनि हाउ हटाउनु छ, यस्तो हेबिट त राम्रो होइन। सोची ए कति ठुलो बिस्कुट हो त नि, सबै खाइदिएछ के, सबै खाइदियो हेर्नु न। हो यसले कस्तो चक्कर छ मैले चाहिँ लगभग लगभग आज हिजोको र आजको जोडेर गराएको छु, यता र यता भइरहेको छ। सो गाइज, आजको चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई भ्लग कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video, bye bye everyone, Jay Nepal.